के म्यान्चेस्टर युनाइटेड फेरि हार्ने दिन आयो त? किनभने म यस्तो किन भन्दैछु भने म्यान्चेस्टर युनाइटेड सेलहर्स्ट पार्कमा गएर क्रिस्टल प्यालेसको होममा खेल्दा, क्रिस्टल प्यालेसको एगेन्स्टमा खेल्दाखेरि लास्टको 4-5 वटा गेमहरू उठाएर हेर्ने हो भने हामीले सिर्फ हार मात्रै देखेका छौँ। सो मैले चाहिँ यो कुरा सुरुको कुरा चाहिँ मैले यो हिसाबले भनेको हो कि म्यान्चेस्टर युनाइटेड फेरि हार्ने दिन आयो त भनेर। तर हार्ने दिन आयो भन्दैमा आत्तिनु पर्दैन। I got something for you. So alright साथीहरू, अब गेम स्टाइलको अथवा गेम प्लेको, गेम खेल्ने तरिकाको कुरा गर्नुपर्दा चाहिँ क्रिस्टल प्यालेस चाहिँ अलिकति भनौँ न नन एग्रेसिभ टाइपको चाहिँ फुटबल खेल्छ है। किनभने म्यान्चेस्टर युनाइटेडलाई हेर्ने हो भने म्यान्चेस्टर युनाइटेडले चाहिँ अति नै एग्रेसिभ भएर प्रेसिङ गर्छ, जसमा चाहिँ 3वटा 4वटा सकेसम्म 4वटै पनि अपोनेन्टको बक्समा हालेर राखेर चाहिँ पुस गर्छ, उसलाई अपोनेन्टलाई चाहिँ पुस गर्ने देखिन्छ भने म्यान्चेस्टर सिटीले पनि त्यस्तै खालको सिमिलर खालको प्रेसिङ अनि काउन्टर अट्याकिङ अनि बल पोजिसन बेस्ड फुटबल, आर्सनलको पनि लिभरपुलको पनि केही न केही कुराहरूमा चाहिँ अलिकति बढी नै एग्रेसिभ ट्रेटहरू चाहिँ देखिन्छ। जस्तै आर्सनलको र लिभरपुलको चाहिँ अट्याकिङ ट्रेटहरूमा अलिकति एग्रेसिभ देखिन्छ भने सिटीको चाहिँ अट्याकिङ, डिफेन्डिङ अनि प्रेसिङ सबैमा एग्रेसिभ देखिन्छ भने म्यान्चेस्टर युनाइटेडको चाहिँ डिफेन्डिङ र प्रेसिङमा चाहिँ अलिकति बढी नै एग्रेसिभ देखिन्छ भने क्रिस्टल प्यालेसको चाहिँ अलिकति नन एग्रेसिभ खालको गेम देखिन्छ। उनीहरूले अट्याकिङ पनि त्यस्तो हेभी अट्याकिङ पनि गर्दैन, डाउन the throat चाहिँ उनीहरूले त्यस्तो साह्रो हेभी अट्याकिङ पनि गर्दैन। डिफेन्सको कुरा गर्नुपर्दा डिफेन्समा पनि एकदमै कम्प्याक्ट खालको डिफेन्स पनि राख्दैन उनीहरूले चाहिँ, लुज लुज टाइपकै डिफेन्डिङ राख्छ। अनि उनीहरूको अलिकति हेभी हुने भनेको चाहिँ उनीहरूको मिडफिल्ड हो, किनभने उनीहरूले चाहिँ 5वटा डिफेन्डरलाई चाहिँ फिल्डमा राख्छ अनि इम्प्लिमेन्ट गर्ने बेलामा चाहिँ 3-4-2-1 को सिमिलर त्यो उसमा चाहिँ सिमिलर त्यो भनौँ न फर्मेसनमा चाहिँ खेल्ने खालको चाहिँ देखिन्छ। किनभने उनीहरूको लाइनअपहरू हेर्ने हो भने चाहिँ 3-4-2-1, 3-4-2-1 भनेको 4 3 7 8 9 अनि 10 अनि किपरले चाहिँ 11 गरेर चाहिँ 3-4-2-1 को फर्मेसनमा चाहिँ उनीहरूले लाइनअप निकाल्छ धेरै जसो चाहिँ होइन। सो 3वटा डिफेन्डर रहेछ यिनीहरूको चाहिँ, यिनीहरूलाई चाहिँ बिट गर्न सजिलो हुन्छ भनेर चाहिँ नभन्नु होला कि त्यो मिडफिल्डमा भएको सेकेन्ड लाइनमा भएको 4वटा प्लेयरमध्ये त्यो राइट साइडमा भएको र लेफ्ट साइडमा भएको चाहिँ उनीहरूको चाहिँ डिफेन्डर हो। सो उनीहरूको चाहिँ 5वटा डिफेन्डर खेलेर चाहिँ अलिकति डिफेन्सलाई चाहिँ अलिकति हेभी बनाउने, इम्प्लिमेन्ट गर्दा चाहिँ डिफेन्सलाई हेभी बनाउने अनि गेम प्रोग्रेस गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ मिडफिल्डलाई चाहिँ अलिकति हेभी बनाउने। सो मिडफिल्डमा चाहिँ बढी नम्बर हुने भयो। सो मिडफिल्डमा चाहिँ इन्भर्टेड रन्सहरू निकाल्नको लागि चाहिँ आफ्नो लेफ्ट ब्याक र राइट ब्याकलाई चाहिँ इन्भर्टेड रन निकालेर चाहिँ मिडफिल्डमा जा, तिमीहरू मिडफिल्डमा खेल, मिडफिल्ड डोमिनेट गर भन्ने खालको चाहिँ उनीहरू चाहिँ त्यस्तो खालको बेस्ट खालको चाहिँ फुटबल खेल्छ। सो उनीहरूको त्यो अब मिडफिल्डमा चाहिँ बढी नम्बर हुने भएको कारणले चाहिँ हामीले पनि मिडफिल्डलाई चाहिँ अलिकति स्ट्रङ लाइनअप निकाल्न पर्ने देखिन्छ होइन। जसमा चाहिँ म्यान्चेस्टर युनाइटेडको कमी कमजोरीहरू भन्नुपर्दाखेरि चाहिँ इजिली गोल खान्छ के अब, किनभने म्यान्चेस्टर युनाइटेडको डिफेन्स लाइनअप र हाम्रो मिडफिल्डसँग चाहिँ अलिकति सिङ्क्रोनाइजेसन नमिलेको जस्तो चाहिँ मैले देखिराखेको छु होइन। सो लास्ट गेम चाहिँ ठिकै थियो। अब लास्ट गेमको कुरा गर्नुपर्दा it's okay. अब त्यसमा त्यस्तो साह्रो त्यो प्रेज त गर्नुपर्छ, तर त्यस्तो साह्रो नेगेटिभ पोइन्टहरू चाहिँ मैले देखेको थिइनँ लास्ट गेमको कुरा गर्नुपर्दा चाहिँ। तर प्यालेसको गेमको कुरा गर्नुपर्दा चाहिँ प्यालेसले चाहिँ मिडफिल्डमा चाहिँ एकदमै धेरै बढी नम्बर हाल्ने गर्छ अनि लेफ्ट साइडबाट चाहिँ उनीहरूको अट्याकिङ थ्रेटहरू चाहिँ अलिकति बढी देखिन्छ, किनभने लेफ्ट साइडमा उसको एजे खेल्छ अनि एजेले चाहिँ अलिकति बढी प्रेसिङ गर्न थाल्यो भने हाम्रो डिफेन्सहरू चाहिँ अलिकति आउट अफ सिङ्क्रोनाइजेसन होइन, अनि त्यो फर्मेसन विदाउट the formation फ्लोमा खेले जस्तो जे हुन्छ हुन्छ, त्यो के अरे फर्मेसनमा नबसिकन फ्लोमा फुटबल खेलौँ भन्ने खालको चाहिँ माइन्डसेट चाहिँ म्यान्चेस्टर युनाइटेडको डिफेन्डरहरूले चाहिँ राखिहाल्छ। सो हामीले चाहिँ त्यो गल्ती नगरौँ। अनि के अरे लेफ्ट साइडबाट उनीहरूको अट्याकिङ इनपुट चाहिँ अट्याकिङ बिल्ड हुन्छ भने चाहिँ हामीले चाहिँ राइट साइडकोलाई चाहिँ अलिकति राइट साइडमा माजारोई खेल्छ, माजारोई अनि कोबी माइनो, त्यसपछि गएर ब्रुनो फर्नान्डेस र राइटमा खेल्ने हाम्रो अमाद खेले पनि गार्नाचोलाई खेले पनि अलिकति डिफेन्सिभ इनपुट चाहिँ अलिकति बढी दिउँ भनेर चाहिँ इन्स्ट्रक्ट गरौँ होइन। सो डिफेन्सिभ इनपुट अलिकति बढी दिएपछि चाहिँ त्यसपछि चाहिँ हामी बल पोजिसन राखेर खेल्दाखेरि चाहिँ दुईवटा सेन्ट्रल ब्याकलाई चाहिँ पछाडि नै राखौँ अनि कोबी माइनोलाई पनि पछाडि नै राखौँ। लास्टमा चाहिँ सेन्ट्रल डिफेन्डरको दुईवटा लाइन एउटा लाइन बनाएर दुईवटा प्लेयर राखौँ अनि त्यसपछि गएर चाहिँ एउटा प्लेयर कोबी माइनो अथवा कोही क्यासेमिरो या त म्यानुअल उगार्ते जसलाई राखे पनि एउटा लाइन बनाएर चाहिँ त्यसमा राखौँ, दुईवटा लाइन हुन्छ। त्यसपछि चाहिँ हाम्रो लेफ्ट ब्याक र राइट ब्याकलाई चाहिँ इन्भर्टेड रनहरू निकाल अर्ली बल्सहरूको लागि हेर तिमीहरूले होइन। त्यसपछि गएर इन्भर्टेड रन्सहरू अनि तिमीहरू चाहिँ ओभरल्यापिङ रनहरू चाहिँ बढी निकाल भनेर खेल्यो भने चाहिँ उनीहरूलाई जित्ने चान्स चाहिँ मैले देख्छु है। किनभने क्रिस्टल प्यालेसको गेम खेलाइ अनुसार चाहिँ उनीहरू चाहिँ डिफेन्ड गर्न चाहिँ अलिकति कमजोर देखिन्छ होइन। काउन्टर अट्याक परिहाल्यो भने चाहिँ गोल खाइहाल्ने चान्स चाहिँ अलिकति बढी देखिन्छ। त्यो काउन्टर अट्याकमा चाहिँ अलिकति भल्नरेबल देखिन्छ क्रिस्टल प्यालेस होइन। अनि लिड लियो भने पनि उनीहरूले चाहिँ डिफेन्ड गर्न चाहिँ अलिकति भनौँ न कमब्याक गर्न सक्ने सम्भावना चाहिँ छ। अब कमब्याक गर्ने सक्ने सम्भावना छ भनेर मैले कमब्याक गेम नै खेलौँ, पहिला गोल हान्न दिउँ अनि त्यसपछि कमब्याक हान्न सकिन्छ करे त्यो, अनि कमब्याक हानेर जितौँ भनेर चाहिँ म भन्दिनँ। के अरे कम गोल खाइहाल्यो भने पनि चाहिँ हामीले चाहिँ अलिकति सोल्डरलाई अप गरेर चाहिँ फेसलाई चाहिँ अलिकति स्ट्रङ राखेर होइन, मेन्टालिटी डाउन हुन नदिकन खेल्ने हो भने चाहिँ I'm sure we can win this game होइन। अनि लाइनअपको कुरा गर्नुपर्दा चाहिँ लाइनअप चाहिँ अलिकति डिफिकल्ट देख्छु है म, किनभने लास्टको दुईवटा गेममा चाहिँ एरिक्सन खेलेको थियो होइन, बल क्यारिङ पोजिसनमा चाहिँ होइन, हाम्रो बल क्यारिङ मिडफिल्डरको रूपमा चाहिँ एरिक्सन खेलेको थियो। अनि एरिक्सन त्यो गेममा पनि राम्रै खेलेको थियो, साउथह्याम्पटनको गेममा पनि एकदमै राम्रो खेलेको थियो होइन। अब जहाँ गएर त्यो बार्न्सलेको एगेन्स्टमा के अरे इएफएल कपको चाहिँ थर्ड राउन्डमा चाहिँ हाम्रो क्रिस्टियन एरिक्सनको गेम पनि एकदमै राम्रो थियो। सो बल क्यारिङ पोजिसनमा चाहिँ कोबी माइनोले एकदम के अरे 90 मिनट, होल 90 मिनट नै रेस्ट पाएको थियो भने अब कोबी माइनोलाई स्टार्ट दिने कि एरिक्सनलाई स्टार्ट दिने भन्ने त्यो उसमा पनि अलिकति भर पर्छ होइन। अब होइन, यो चाहिँ प्रिमियर लिगको गेम नै हो, म रिस्क लिन चाहन्न भन्यो भने चाहिँ कोबी माइनोलाई नै I'm sure start दिन्छ होला होइन। अनि राइट विङको कुरा गर्नुपर्दा राइट विङमा चाहिँ लास्ट गेममा चाहिँ हाम्रो एन्टनी खेलेको थियो होइन, लेफ्ट विङमा चाहिँ गार्नाचो खेलेको थियो, सेन्ट्रलबाट चाहिँ रासफोर्ड खेलेको थियो भने उनीहरूको तिनवटैको इनपुट, अट्याकिङ इनपुट अनि डिफेन्डिङ इनपुट पनि एकदमै राम्रो थियो। अब लेफ्टबाट चाहिँ गार्नाचोले चाहिँ अब डिफेन्डिङ इनपुट पनि एकदमै राम्रो दिएको थियो, राइट विङबाट एन्टनीको त अब अट्याकिङ इनपुट भन्दा पनि डिफेन्डिङ इनपुट चाहिँ अलिकति बढी नै जाने सबैलाई थाहा छ होइन। त्यो हिसाबले चाहिँ उनीहरूको चाहिँ एक गेम चाहिँ एकदमै राम्रो थियो। वेयरएज म्यानुअल उगार्तेलाई चाहिँ अब स्टार्ट दिनुपर्छ हामीले। म्यानुअल उगार्तेले लास्ट गेम चाहिँ बार्न्सलेमा स्टार्ट पाएको थियो भने यो पालिको चाहिँ क्रिस्टल प्यालेसको होममा चाहिँ हामीले चाहिँ म्यानुअल उगार्तेलाई इम्प्लिमेन्ट गरेर चाहिँ अलिकति राम्रो इन्स्ट्रक्ट गरेर तेरो यो च्यानल खेल्ने यो हो, यसरी चाहिँ तँ खेल्नुपर्छ भनेर चाहिँ इन्स्ट्रक्ट गरौँ। सो हामीलाई चाहिँ म्यानुअल उगार्तेको चाहिँ एकदमै धेरै खाँचो पर्छ, जरुरत पर्छ यो गेममा चाहिँ, किनभने के अरे सरी क्रिस्टल प्यालेसले चाहिँ उनीहरूले प्रेसिङ गर्न लाग्यो भने चाहिँ सबै प्लेयर चाहिँ माथि आउँछ उनीहरूको होइन। लो ब्लक टिम नभएर उनीहरू चाहिँ मिड ब्लक टिम हो। मिड ब्लक टिम भएको कारणले चाहिँ दुईवटा प्लेयरलाई मात्र पछाडि राखेर बाँकी सबै प्लेयरहरूलाई चाहिँ अगाडि पठाउने चाहिँ उनीहरूको चाहिँ त्यो खालको त्यो ट्रेड नै हो उनीहरूको क्रिस्टल प्यालेसको होइन। लेफ्ट साइडबाट चाहिँ उनीहरूको अट्याकिङ बिल्ड चाहिँ मोस्ट अफ the अट्याकहरू चाहिँ लेफ्ट साइडबाट नै बिल्ड हुने देखिन्छ। सो हाम्रो चाहिँ मिडफिल्डमा चाहिँ अलिकति भार पर्ने जान्छ आजको गेममा चाहिँ। त्यसैले चाहिँ हामीले चाहिँ मिडफिल्डलाई चाहिँ अलिकति स्ट्रङ बनाऊँ होइन। मिडफिल्डमा चाहिँ डिएगो डालोटलाई इन्भर्टेड रनहरू ल्याउन लगाऊँ, त्यसपछि गएर डिएगो डालोटहरूलाई अलिकति भनौँ न त्यो डबल पिभटमा खेलेर चाहिँ डिफेन्डिङ गर, बल विदाउट the बल चाहिँ अलिकति क्यारेक्टर भएको गेमहरू चाहिँ खेलाइ भनेर चाहिँ हामीले चाहिँ भन्न सकिन्छ होइन। अब अपटपको कुरा गर्नुपर्दा रासमस होइल्यान्ड पनि ट्रेनिङमा आइसकेको छ। सो उसलाई चाहिँ म ट्रेनिङमा आउँदा बित्तिकै चाहिँ गेममा चाहिँ भनौँ न गेमको लागि चाहिँ हरी गर्नुभन्दा पनि I would love to see him coming from the bench होइन। 90 मिनटकै गेममा इन्जुरीबाट आउँदा बित्तिकै 90 मिनटको होल 90 मिनटको गेम चाहिँ खेलाउनको लागि चाहिँ अलिकति म चाहिँ हिचकिचाउँछु। सो अनि फेरि आजको गेममा चाहिँ मिडफिल्डमा चाहिँ अलिकति बढी नम्बर पुटअप गर्नुभएको कारणले नै चाहिँ हामीले चाहिँ जोसुवा जर्कजीलाई खेलाऊँ होइन, बरु गार्नाचोलाई रेस्ट दिउँ। गार्नाचोले चाहिँ होल 90 मिनट खेलेको छ। अमाद डियालोले चाहिँ होल 90 मिनट नखेल, बार्न्सलेको अगेन्स्टमा चाहिँ नखेलेको भएर अमाद डियालोलाई राइट विङमा स्टार्ट गराऊँ। अनि लेफ्ट विङमा चाहिँ रासफोर्डको अब त्यस्तो राम्रो गेम गइसकेपछि चाहिँ रासफोर्डलाई चाहिँ अलिकति फेभरेटिजम गर्छ एरिक टेन हागले। सो लेफ्ट विङमा चाहिँ रासफोर्ड नै हुने भयो, सेन्ट्रलबाट चाहिँ जर्कजीलाई नै खेलाऊँ भन्ने चाहिँ म भन्छु होइन। अनि बल क्यारिङको रूपमा चाहिँ अब के अरे सरी हाम्रो कोबी माइनो भाइलाई नै खेलाऊँ। त्यसपछि गएर डिएमको रूपमा चाहिँ हामीले उगार्तेलाई इन्ट्रोड्युस गर्नुपर्छ, आजको प्रिमियर लिग गेममा चाहिँ स्टार्ट दिनुपर्छ। अब ब्याकलाइन त अब सेम नै हुनेवाला छ, जसमा चाहिँ डिएगो डालोलाई लेफ्ट सिपमा खेलाउनुपर्छ अनि राइटमा चाहिँ माजारोईलाई अनि सेन्ट्रल डिफेन्सिभ मिडफिल्ड सरी सेन्ट्रल पार्टनरसिपको लागि चाहिँ डिफेन्डिङ पार्टनरसिपको लागि चाहिँ मार्टिनेज अनि डेलिकलाई खेलाएर गोल लाइनमा चाहिँ ओनानालाई नै खेलाउनुपर्छ, किनभने हाम्रो फर्स्ट चोइस गोलकिपर ओनाना नै हो। अनि first choice centre back partnership पनि डेलिक र मार्टिनेज नै हो। सो हामीले चाहिँ यसरी खेल्यो भने अलिकति डिफेन्समा चाहिँ हेभी त्यो हेभी रनहरू निकाल्ने च्यानल्सहरूलाई चाहिँ ब्लक गर्ने, उनीहरूको जुन त्यो लङ बल्सहरू फालेर चाहिँ जुन त्यो च्यानलहरू सिफ्ट गर्ने हुन्छ, right to left, left to right चाहिँ त्यो उनीहरूको त्यो अट्याकिङ इनपुटहरूलाई चाहिँ त्यो च्यानलहरू चाहिँ अलिकति सिफ्ट गर्ने खालको च्यानल्सहरू चाहिँ ब्लक गर्ने, अनि त्यो लङ बलहरू फालेकोलाई चाहिँ ब्लक गर्ने, थ्रु बल्सहरू चाहिँ फाल्न नदिने, एटेम्प नै गर्नु नदिने। मिडफिल्डमा चाहिँ अलिकति हामीले पनि नम्बर बढाएर मिडफिल्डलाई चाहिँ हाम्रो हेभी बनाएर चाहिँ मिडफिल्ड ब्याटलहरू जित्ने हो भने चाहिँ I'm sure we can win this game, होइन? अनि सो हामीले चाहिँ यो म्याच जित्यौँ भने चाहिँ विनिङ मोमेन्टम लिएर चाहिँ हामीले उसमा के अरे, सरी, युरोपा लिगको क्याम्पेन चाहिँ स्टार्ट गर्न सकिन्छ क्या। किनभने मिड विकमा चाहिँ हामीले अब आज स्याटरडे 10 बजे चाहिँ हाम्रो प्रिमियर लिगको गेम छ, अनि वेन्सडे, सायद वेन्सडे बेलुका होला, वेन्सडे बेलुका अथवा ट्युसडे बेलुका चाहिँ हाम्रो युरोपा लिगको क्याम्पेन सुरु हुन्छ क्या। सो हाम्रो चाहिँ अब 3 दिनमा युरोपा लिगको क्याम्पेन सुरु हुने भएको कारणले चाहिँ हामीले अलिकति विनिङ मोमेन्टम लिएर जान सक्यो भने चाहिँ हाम्रो लागि चाहिँ राम्रो हुन्छ, प्लेयर्सहरूको मेन्टालिटीको लागि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मैले सोचेको छु, होइन? So I'm sure we can win this game। अब लास्ट गेमहरू चाहिँ जस्तो खेलेको भए पनि चाहिँ हामीले चाहिँ यो गेम चाहिँ जित्यौँ भने I'm sure we can do it better in Europa League। So guys, आजको भिडियोलाई यति नै थियो, होइन? अब I hope you guys like the video, होइन? के अरे, मन परेको छ भनेर चाहिँ मैले आशा राखेको छु। सो हामी चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। क्रिस्टल प्यालेस भर्सेस म्यान्चेस्टर युनाइटेडको चाहिँ पोस्ट म्याच रियाक्सनको भिडियो चाहिँ म लिएर आउनेछु। सो how we played, होइन, अनि what could have we done better भन्ने यस्तो खालको पोइन्ट्सहरूको बारेमा चाहिँ म बात गर्नेछु, कुरा गर्नेछु त्यो भिडियोमा चाहिँ। So till then keep watching Manchester United अनि keep watching Old Trafford Diary।